सम्पूर्णमा नमस्कार। तपाईहरुको अनुरोधमा आज एकदम महत्त्वपूर्ण प्रश्नहरूको हामी श्रृङ्खला ल्याएर आएका छौँ। यहाँहरू सबैले आजको सेसनलाई एकदम महत्त्वपूर्णका साथ हेर्नुहुनेछ भन्ने मैले बुझेको छु। अब हामी ढिला नगरी अगाडि बढ्छौँ। सबैजना साथीहरू जोइन भइसक्नु भएको छ। Are you ready? सबैजना रेडी हुनुहुन्छ? ओके, अगाडि बढ्छौँ। अब हामी प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष। अप्सन बीमा एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। अप्सन सी एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष। अप्सन डी एक पटकमा 1 वर्षमा नबढाई बढीमा 5 वर्ष। यस प्रश्नको सही उत्तर के रहेछ? यहाँहरू सबैजना गेस गर्नुहोस्। यस प्रश्नको सही उत्तर के रहेछ? यहाँहरू सबैजना गेस गर्नुहोस् है। सबैजना कमेन्ट गर्दै जानु। शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? यो टिएससी 2079 को प्राइमरीमा सोधिएको प्रश्न पनि हो, दोहोरिएर आइरहन्छ प्रश्न। के रहेछ यस प्रश्नको सही उत्तर? सबैजना गेस गर्दै जाउँ हैन। के रहेछ त? शिक्षा नियमावली 2059 को नियम 106 अनुसार कुनै पनि स्थायी शिक्षकले आफ्नो सेवा अवधिभरिमा बढीमा कति त 3 वर्षसम्म असाधारण बिदा पाउने व्यवस्था छ। Option A is correct answer रहेको छ। असाधारण बिदा पाउने व्यवस्था छ। यो बिदा एकै पटक वा पटक पटक गरी लिन सकिन्छ, तर यसका लागि अनिवार्य रूपमा 5 वर्षको स्थायी सेवा अवधि पुरा भएको हुनुपर्छ। परीक्षामा झुक्किनु नहुने कुरा के हो भने यो बिदा स्वीकृति गर्दा एक पटकमा 1 वर्षभन्दा बढी अवधिको लागि लिइँदैन। साथीहरू सबैजना यसमा क्लियर हुनुहोला, नझुक्किनुहोला है। Option A is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। सबैजना रेडी हुनुहुन्छ? प्रश्न नम्बर 2 हेर्छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य अधिकारमा तलको कुन गलत छ? अप्सन ए शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन। अप्सन बी प्रादेशिक पुस्तकालय सम्बन्धी नीति कानुन र व्यवस्थापन। अप्सन सी विदेशी विश्वविद्यालयसँगको सम्बन्धन, समकक्षता निर्धारण, प्रत्यायन, समन्वय तथा नियमन। अप्सन डी मानव संसाधन आवश्यकता, प्रक्षेपण, राष्ट्रिय शैक्षिक योजना एवं मानव स्रोत विकास योजना भनेको छ। प्रश्नले के भनेको छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य अधिकारमा तलको कुन गलत छ? कुन गलत छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य र जिम्मेवारी क्षेत्रहरू जुन तोकेका छन्, यहाँहरूले कतिको पढ्नुभएको छ, तोकेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 31वटा कार्यक्षेत्रहरूमध्ये हैन, यो अप्सन बीमा के भनिएको छ भने प्रादेशिक पुस्तकालय सम्बन्धी काम यसको अधिकारमा पर्दैन भनेको छ हैन। मन्त्रालयले केन्द्रीय पुस्तकालय सम्बन्धी नीति र मापदण्ड बनाउने जिम्मेवारी बोक्दछ। प्रादेशिक र स्थानीय स्तरका पुस्तकालयहरूको व्यवस्थापन सम्बन्धी प्रदेश र स्थानीय तहकै क्षेत्राधिकारमा पर्ने हुनाले यो विकल्प के छ त? गलत छ। अप्सन बी is गलत छ। Option B is correct answer छ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको काम कर्तव्य अधिकारमा अप्सन बी भने के छ त? गलत छ। सबैजनाले मिलाउनु भएको छ, सबैजनाले मिलाउनु भएको छ अप्सन। अर्को प्रश्नमा अगाडि बढ्छौँ ढिला नगरेरै। प्रश्न नम्बर 3 हेर्छौँ। प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्था अनुसार शिक्षक सेवा आयोगबाट लिइने शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको अङ्कवार सम्बन्धमा तलको मध्ये कुन ठिक छ? अब हामी यसैको तयारी गरिराखेका छौँ साथीहरू हैन। यो मावि प्रथम पत्र 2080 मा सोधिएको प्रश्न पनि हो। कहिलेका साथीहरूले यस्तो प्रश्न नै हुन्छ भन्नुहुन्छ होला। यो सोधिसकेको प्रश्न पनि हो साथीहरू, यसमा नझुक्किनु होला, सोधिसकेको प्रश्न पनि हो यो है। अब यहाँ सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 25। अप्सन बीमा सामान्य परीक्षा 50, विषयगत 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 50। यो मैले पढिरहनु पर्छ जस्तो लागेन हैन? शिक्षक सेवा आयोग नियमावलीको पछिल्लो व्यवस्था अनुसार खुल्ला प्रतियोगितात्मक परीक्षाको कुल अङ्कभारमा सामान्य परीक्षाको 50 अङ्क, 100 को परीक्षा भए पनि 50 मात्र गणना हुने, विषयगत परीक्षाको 100 पूर्णाङ्क, प्रयोगात्मक परीक्षाको 25 पूर्णाङ्क र अन्तर्वार्ताको 50 पूर्णाङ्क रहने व्यवस्था गरिएको छ। त्यसैले option B is correct answer रहेको छ, हैन? धेरैले अन्तर्वार्ताको 25 अङ्क सोच्ने गर्छन्, तर नियमावली अनुसार यो कति हो त? 50 अङ्कको हुन्छ। कतिको हुन्छ? 50 अङ्कको हुन्छ साथीहरू। Option B is correct answer. सबैजनाले मिलाउनु भएको छ। अर्को प्रश्नतिर लम्किन्छौँ। प्रश्न नम्बर 4 हेरौँ। इन्चोन घोषणा सन् 2015 मे 19-22 दक्षिण कोरियामा भएको थियो भने उक्त घोषणाले कतिवटा दूरदृष्टि तय गरेको छ? हैन, दूरदृष्टि तय गरेको छ। 7वटा, 4वटा, 7 प्लस 3वटा, 43वटा। साथीहरू कमेन्ट गर्दै जाउँ, सबैजना कमेन्ट गर्दै जाउँ यस प्रश्नको सही उत्तर। सन् 2015मा दक्षिण कोरियामा सम्पन्न विश्व शिक्षा मञ्चले इन्चोन घोषणा सार्वजनिक गरेको थियो। कति त? 2015मा, सन् 2015मा, हैन? यस घोषणाले मुख्य गरी कतिवटा त? 7वटा। कतिवटा साथीहरू? 7वटा दूरदृष्टि तय गरेको थियो, 7वटा भिजन तयार गरेको थियो। Option A is correct answer रहेको छ। यसमा सबैका लागि समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा तथा आजीवन सिकाइका अवसरहरू प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। परीक्षामा 7वटा लक्ष्य र 43वटा सूचकहरूसँग नझुक्किनु होला। 43वटा सूचक र 7वटा लक्ष्य है। यहाँबाट प्रश्न आएछ भने नझुक्किनु होला। अर्को प्रश्नतिर लाग्छौँ। प्रश्न नम्बर 5 रहेको छ, समाहित शिक्षा सम्बन्धी प्रथम विश्व सम्मेलन कहाँ भएको हो? स्पेनको सालामान्का, दक्षिण कोरियाको इन्चोन, जापानको टोकियो, थाइल्यान्डको जोमटेन। समाहित शिक्षा सम्बन्धी प्रथम विश्व सम्मेलन कहाँ भएको थियो? कहाँ भएको थियो साथीहरू? कहाँ भएको थियो? समाहित शिक्षा सम्बन्धी पहिलो विश्व सम्मेलन 1994 जुन 7 देखि 10 सम्म स्पेनको सालामान्का सहरमा भएको थियो। यसै सम्मेलनले सालामान्का घोषणापत्र जारी गर्दै विशेष आवश्यकता भएका बालबालिकाहरूलाई पनि मूलधारको शिक्षामा सहभागी गराउनु पर्ने कुरामा विश्वको ध्यान केन्द्रित गरेको थियो। स्पेनको सालामान्का है। ल, option A is correct answer रहेको छ। सबैजनाले टिक गर्नुभएको छ। अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 6 हेरौँ। बाल अधिकारका 4 स्तम्भ के के हुन्? बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता। बाल संरक्षण, बाल अधिकार, बाल विकास, बाल न्याय, बाल संरक्षण, बाल सुरक्षा, बाल विकास, बाल अधिकार कुनै पनि होइन। के रहेछ? के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर? संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिले बाल अधिकारलाई सुनिश्चित गर्न चारवटा मुख्य स्तम्भहरू तोकेको छ। कतिवटा? चारवटा। ती हुन् चारवटा स्तम्भ के हुन् त? बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता। कतिवटा? चारवटा, हैन? यी चारै पक्ष पुरा भएमा मात्र बालबालिकाको सर्वाङ्गीण हित सम्भव हुन्छ है। Option A is correct answer रहेको छ। अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 7 हेरौँ। युनेस्कोले 21औं शताब्दीका सिकाइका लागि तोकेको चारवटा स्तम्भमा तलको कुन पर्दैन? जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, हुनका लागि सिकाइ, पहुँचका सिकाइ। के रहेछ साथीहरू? युनेस्कोले 21औं शताब्दीमा सिकाइका लागि तोकेको चारवटा स्तम्भमा तलको कुन पर्दैन? युनेस्कोले यो डिलर्स कमिसनले 21औं शताब्दीको शिक्षाका लागि चारवटा स्तम्भहरू प्रस्ताव गरेको थियो। ती चारवटा स्तम्भहरू हुन् जान्नका लागि सिकाइ लर्निङ टु नो, गर्नका लागि सिकाइ लर्निङ टु do, हुनका लागि सिकाइ लर्निङ टु बी र चार रहेको छ सँगै बस्नका लागि वा सँगै जिउनका लागि सिकाइ लर्निङ टु लिभ टुगेदर। भनेपछि कुन परेन त यहाँभित्र? पहुँचका लागि सिकाइ भन्ने अप्सन डी रहेको छ। यो चार स्तम्भभित्र पर्दैन, हैन? चार स्तम्भहरू के के हुन् त? Learning to know, learning to do, learning to be, learning to live together हुन्। तर अप्सन डी यसभित्र परेन है। ल, प्रश्न नम्बर 8 हेर्छौँ। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइयो, यो कसको भनाइ हो? अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइयो, कसको भनाइ हो त? क्रो एन्ड क्रोको हो कि, गेट्स एन्ड फ्रेन्ड्सको हो कि, स्किनरको हो कि गेनेको हो, कसको हो? यो भने कसको हो? कसले भनेका हुन् यो? विभिन्न मनोवैज्ञानिकहरूले सिकाइलाई परिभाषित गरेका छन्, यो सबैले पढिसक्नु भएको छ। तीमध्ये अनुभव, तालिम र प्रयोगबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो भन्ने परिभाषा गेट्स र उनका साथीहरूले दिएका हुन्। यसमा अनुभव र तालिम शब्दलाई मुख्य किबोर्ड मानेर सम्झिन सजिलो हुन्छ। अनुभव र तालिमलाई मुख्य किबोर्ड मान्नुभयो भने तपाईँहरूले सम्झिन सजिलो हुन्छ। गेट्स र उनका साथीहरू। ल, option B is correct answer रहेको छ। यो यिनको बनाइयो, गेट्स एन्ड फ्रेन्ड्सको बनाइयो। ल, प्रश्न नम्बर 9 हेर्छौँ। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? प्याभलोभ, स्किनर, थर्नडाइक, कोहलर। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक, यसका प्रतिपादक को हुन् त? यसका प्रतिपादक हुन् थर्नडाइक हुन्। को हुन् त? थर्नडाइक हुन्, हैन। उनले बिरालोमाथि प्रयोग गरेको सिद्धान्त विकास गरेका थिए। अन्य विकल्पमध्ये प्याभलोभ शास्त्रीय सम्बन्धन, स्किनर कार्यपरक सम्बन्धन र कोहलरको अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छन्। त्यसैले option C is correct answer छ। यसमा नझुक्किनु होला साथीहरू। प्रश्न नम्बर 10 हेर्छौँ। साइकल चलाउन जान्ने व्यक्तिलाई मोटरसाइकल चलाउन सिक्न सहज हुनु कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, माथिको कुनै पनि होइन। साइकल चलाउन जान्ने व्यक्तिलाई मोटरसाइकल चलाउन सिक्न सहज हुनु कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो? यो कस्तो प्रकारको हो त? यो हो सकारात्मक स्थानान्तरण। जब एउटा परिस्थितिमा सिकेको ज्ञान वा सिपले अर्को नयाँ कुरा सिक्न मद्दत वा सहयोग पुर्याउँछ भने त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ, त्यसलाई पोजिटिभ ट्रान्सफर भनिन्छ। साइकल चलाउँदाको सन्तुलन गर्न सिपले मोटरसाइकल सिक्न सजिलो बनाउने हुनाले यो सकारात्मक स्थानान्तरणको उत्कृष्ट उदाहरण हो। Option A is correct answer. प्रश्न नम्बर 11 हेर्छौँ। सामाजिकरणको निष्क्रिय निकायमा तलको कुन पर्दैन? विद्यालय, सङ्ग्रहालय, धार्मिक संस्थाहरू, टिभी। कुन पर्दैन? सामाजिकरणको निष्क्रिय निकायमा तलको कुन पर्दैन? नपर्ने भनेको कुन रहेछ? सङ्ग्रहालय पर्दैन। सामाजिकरणका दुई प्रकारका निकाय हुन्छन्, सक्रिय र निष्क्रिय हुन्छ। सक्रिय निकायमा व्यक्ति र संस्थाबीच दोहोरो अन्तर्क्रिया हुन्छ, जस्तै विद्यालय र परिवार। निष्क्रिय निकायमा निष्क्रिय निकायहरू ती हुन् जहाँबाट हामी जानकारी वा संस्कार त पाउँछौँ तर दोहोरो संवाद हुँदैन, हैन? त्यो भनेको रेडियो, पत्रिका, टिभीलाई हामी निष्क्रिय निकाय मानेको छ, हैन? यहाँ सङ्ग्रहालय पनि एकतर्फी सिकाइ हुने ठाउँ भएकोले यसलाई निष्क्रिय निकायमा राखिएको हो। Okay, option B is correct answer. प्रश्न नम्बर 12 हेर्छौँ। देशको शैक्षिक विकासमा सहभागितामूलक पद्धतिको विकास, विस्तार र प्रवर्धन गर्ने मुख्य दायित्व कसको रहन्छ? विद्यार्थी, शिक्षक, नागरिक समाज, अभिभावक। यो मुख्य दायित्व कसको रहन्छ साथीहरू? देशको समग्र शैक्षिक प्रणालीलाई जनमुखी र सहभागितामूलक बनाउन मुख्य दायित्व कसको हुन्छ त? नागरिक समाजको हुन्छ। नागरिक समाजको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। नागरिक समाजले सरकार र जनताबीच पुलको काम गर्छ। शिक्षामा सबैको पहुँच र गुणस्तर सुनिश्चित गर्न दबाब दिने र सहयोग गर्ने काम गर्दछ। शिक्षक र अभिभावकको दायित्व विद्यालय स्तरमा बढी केन्द्रित हुन्छ भने नागरिक समाजको दायित्व व्यापक हुन्छ, प्रमुख हुन्छ। Option C is correct answer. प्रश्न नम्बर 13 हेर्छौँ। गाउँ नगर शिक्षा योजना कस्तो प्रकृतिको योजना हो? बृहत, मध्यम, सामान्य, सूक्ष्म। गाउँ नगर शिक्षा योजना कस्तो प्रकृतिको योजना हो? योजनाको तह र कार्यक्षेत्रका आधारमा यसलाई विभिन्न भागमा बाँडिएको छ। राष्ट्रिय स्तरको योजनालाई बृहत, प्रदेश स्तरको योजनालाई मध्यम र स्थानीय तह विद्यालय स्तरको बनाइने योजना जस्तै गाउँ नगर शिक्षा योजनालाई कस्तो त सूक्ष्म, माइक्रो योजना भनिन्छ। यो योजना स्थानीय आवश्यकता र स्रोतका आधारमा तयार गरिने भएकोले यसलाई सूक्ष्म भनिएको हो साथीहरू। Option D is correct answer. प्रश्न नम्बर 14 हेरौँ। शिक्षकको पेसागत विकासको प्रारूप 2072 पारित गर्ने निकाय कुन हो? पारित गर्ने निकाय कुन हो? अप्सनमा रहेको छ शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी शिक्षा मन्त्रालय। कुन निकाय रहेछ पारित गर्ने? शिक्षकहरूको पेसागत दक्षता वृद्धिका लागि ल्याएको शिक्षक पेसागत विकासको प्रारूप 2072लाई शैक्षिक जनशक्ति विकास परिषदले 2072 साल पुस कति त 13 गते पारित गरेको थियो। यो प्रारूपले शिक्षक तालिमलाई व्यवस्थित र अनिवार्य बनाउन महत्त्वपूर्ण भूमिका चाहिँ यसले खेलेको छ। अहिले यी केन्द्रहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिएका छन्, तर पारित गर्ने तत्कालीन निकाय परिषद नै शैक्षिक जनशक्ति विकास परिषद हो। ल, छुट्याएको शिक्षण भन्नाले कुन शिक्षणलाई बुझिन्छ? तादाम्यकृत शिक्षण, लघु शिक्षण, समूह शिक्षण, वर्ग शिक्षण। छुट्याएको शिक्षण भन्नाले कुन शिक्षणलाई बुझिन्छ? यो भनेको माइक्रो टिचिङ हो, लघु शिक्षण हो, हैन? लघु शिक्षणलाई छुट्याएको शिक्षण भनिन्छ, किनभने यसमा समय, विद्यार्थी सङ्ख्या र विषयवस्तुको आकारलाई घटाएर शिक्षण अभ्यास गरिन्छ, त्यसैले लघु शिक्षण है। ल, प्रश्न नम्बर 16 हेरौँ। शिक्षकको पेसागत गुणहरूमा तलको कुन गुण पर्दैन? विषयवस्तुको ज्ञान, सिप र योग्यता, शिक्षण कौशल, तौर तरिका, सामाजिक परिवर्तनको संवाहक, सिकाइ प्रक्रियाको ज्ञान। शिक्षकको पेसागत गुणहरूमा तलको कुन पर्दैन? नपर्ने कुन भनेको छ। शिक्षकका गुणहरूलाई पेसागत, व्यक्तिगत र सामाजिक गरी वर्गीकरण गरिएका छन्। विषयवस्तुको ज्ञान, शिक्षण गर्ने तरिका, सिकाइ प्रक्रियाको ज्ञान शिक्षक अनिवार्य पेसागत गुणहरू हुन्। तर सामाजिक परिवर्तनको संवाहक हुनु शिक्षकको पेसागत गुणभन्दा पनि उसको सामाजिक गुण अन्तर्गत पर्दछ। परीक्षामा यस्ता सूक्ष्म भिन्नताहरूमा तपाईँहरूले के गर्दा ध्यान दिन आवश्यक छ। सामाजिक परिवर्तनको संवाहक, option C is correct answer, यो पर्दैन। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5 पक्षहरूमा तलको कुन पर्दछ? सिकारु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय पाठ्यपुस्तक, माथिका सबै। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5 पक्षहरूमा तलको कुन पर्दैन? युनिसेफले शैक्षिक गुणस्तर मापनका लागि 5वटा मुख्य पक्षहरू तोकेको छ। पहिलो सिकारु, दोस्रो गुणस्तरीय सिकाइ वातावरण, तेस्रो गुणस्तरीय पाठ्यपुस्तक, पाठ्यवस्तु, पाठ्यपुस्तक, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय उपलब्धि, हैन? यी सबै पक्षहरू युनिसेफको सबै मापदण्डभित्र पर्ने हुनाले सही उत्तर माथिका सबै पर्दछन्, सबै पर्दछन्। माथिको सिकारु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय पाठ्यपुस्तक पर्छन्, माथिका सबै हुन्। ल, कक्षा कोठाको न्यूनतम मापदण्डभित्र औसतमा प्रति विद्यार्थी क्षेत्रफल कति तोकेको छ? कति तोकेको छ साथीहरू? 0.75 वर्ग मिटर, 1 वर्ग मिटर, 0.75 वर्ग फिट, 1 वर्ग सेमी। कक्षा कोठा व्यवस्थापनको न्यूनतम मापदण्ड अनुसार विशेष गरी कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूको लागि प्रति विद्यार्थी 0.75 वर्ग मिटर क्षेत्रफल तोकिएको छ। औसतमा प्रति विद्यार्थी क्षेत्रफल यति भएमा मात्र कक्षा कोठामा विद्यार्थीहरूले सहज रूपमा हिँडुल गर्न, समूह कार्यमा सहभागी हुन सक्छन्, हैन? एकाइमा ध्यान दिनुहोला, मिटर, फिट र सेमी। कति त? 0.75 वर्ग metre. Option A is correct answer. प्रश्न नम्बर 19, विद्यालय शिक्षा क्षेत्र विकास योजना कहिलेदेखि कहिलेसम्म लागू हुनेछ? कहिलेदेखि कहिलेसम्म लागू हुनेछ? विद्यालय शिक्षा क्षेत्र योजना नेपालको शिक्षा क्षेत्रको एक महत्त्वपूर्ण दीर्घकालीन योजना। योजना आर्थिक वर्ष 2079 देखि 2087 सम्म, सन् 2022 देखि 2030 सम्म लागू हुने गरी तयार गरिएको छ। यसको दिगो विकासका लक्ष्य 4 का लक्ष्यहरू प्राप्त गर्न र शिक्षाको गुणस्तर सुधार गर्न केन्द्रित रहेको छ। 2079 देखि 2087 सम्म। Option D is correct answer. अर्को प्रश्न हेर्छौँ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका उपायहरू कुन कुन हुन्? शिक्षण सिकाइलाई अनुशासनमुखी बनाउने, सिकाइलाई उत्प्रेरित गर्ने, स्थानीय सरकारवालाको भूमिका बढाउने, माथिका सबै। के रहेछ विद्यालयको शैक्षिक गुणस्तर सुधारका उपायहरू? विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने बहुपक्षीय प्रयासको आवश्यकता पर्दछ। यसका लागि भनेको शिक्षण सिकाइलाई व्यवस्थित र अनुशासनमुखी बनाउनु, विद्यार्थीहरूलाई सिक्नका लागि सबै उत्प्रेरित गर्नु, विद्यालय व्यवस्थापनमा अभिभावक तथा स्थानीय सरकारवालाहरूको सक्रिय सहभागिता गराउनु के हुन्छ त? अनिवार्य हुन्छ। त्यसैले विकल्पमा दिएको सबै उपायहरू गुणस्तर सुधारका लागि प्रभावकारी छन्। शिक्षण सिकाइलाई अनुशासनमुखी बनाउने, सिकाइलाई उत्प्रेरित गर्ने, स्थानीय सरकारवालाको भूमिका बढाउने, मैले भनेको कुराभित्र आइसक्यो होइन। गुणस्तर सुधारका लागि यी सबै कुराहरू के छन् त? प्रभावकारी छन्। ल, समता विद्यालय सुशासनको कुन आयामभित्र पर्दछ? सामाजिक आयाम, व्यवस्थापकीय आयाम, राजनीतिक आयाम, नैतिक आयाम। समता विद्यालय सुशासनको कुन आयामभित्र पर्दछ? यो पर्दछ सामाजिक आयामभित्र, हैन? विद्यालय सुशासनका विभिन्न आयामहरू हुन्छन्। स्रोत अनुसार तपाईँले विद्यालय सुशासनका सामाजिक आयामभित्र आर्थिक समृद्धि, सामाजिक समावेशीकरण, समता पर्दछन्। र समताले समाजका सबै वर्ग र तबकालाई न्यायोचित अवसर प्रदान गर्ने कुरामा जोड दिने हुनाले यसलाई सामाजिक आयाम मानिएको हो। परीक्षाको लागि सुशासनका आयामहरू र तिनका उपक्षेत्रहरू तपाईँले कण्ठ चाहिँ गर्न उपयोगी हुन्छ साथीहरू, कण्ठ गर्न उपयोगी हुन्छ। Option is correct answer. हरेक सेवा प्रदायक संस्थाहरूमा सेवा सम्बन्धी विषयमा सूचित गराउने औजार भन्नाले के बुझिन्छ? सूचना पार्टी, नागरिक बडापत्र, सूचना अधिकृत, त्यस्तो व्यवस्था छैन। के रहेछ? कुनै पनि सरकारी वा सार्वजनिक स्रोत, सार्वजनिक सेवा प्रदायक निकायले दिने सेवा लाग्ने दस्तुर, समय र प्रक्रियाका बारेमा नागरिकलाई सूचित गराउने सबैभन्दा महत्त्वपूर्ण औजार भनेको के हो? नागरिक बडापत्र हो। नेपालमा विक्रम 2056 देखि सबै सार्वजनिक कार्यालयमा नागरिक बडापत्र राख्ने व्यवस्था अनिवार्य गरिएको छ। यसले सेवा प्रवाहमा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्दछ। Option B is correct answer. परम्परागत फाइलिङ प्रणाली अन्तर्गत तलको कुन पर्दैन? बाकस फाइलिङ, पोके फाइलिङ, खोपे फाइलिङ, दराज फाइलिङ। परम्परागत फाइलिङ प्रणालीमा नपर्ने कुन भनेको छ? कार्यालय व्यवस्थापनमा हुने पुराना वा परम्परागत फाइलिङ प्रणालीहरूमा पोको, खोपो तर बाकस, यो मिसिल र कार्डबोर्ड फाइलिङहरू पर्दछन्। विकल्पमा रहेको जुन यो दराज छ नि, दराज फाइलिङ छ, यो आधुनिक वा व्यवस्थित दराजमा गरिने फाइलिङ हो। यसलाई विशिष्ट रूपमा परम्परागत फाइलिङको सूचीमा परम्परागत फाइलिङहरू कम सुरक्षित र झन्झटिलोमा मानिन्थे, हैन? बाकस फाइलिङ, पोके, अब यी परम्परागत भयो। अब यो परम्परागतमा नपर्ने कुन पर्दैन भनेको छ? दराज फाइलिङ, यो आधुनिकमा पर्छ। शैक्षिक नीति निर्माणमा नेतृत्वको कम हस्तक्षेप हुने कस्तो नेतृत्व हो? निरङ्कुश नेतृत्व, स्वतन्त्र नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, तानाशाही नेतृत्व। शैक्षिक नीति निर्माणमा नेतृत्वको कम हस्तक्षेप हुने कस्तो नेतृत्व भनेको छ? अब नेतृत्वका विभिन्न शैलीहरूमध्ये स्वतन्त्र नेतृत्वमा नेता वा प्रमुखको हस्तक्षेप सबैभन्दा कम हुन्छ। यसमा कर्मचारी वा सदस्यहरूलाई अधिकार, स्वतन्त्रता, उत्तरदायित्व पूर्ण रूपमा दिएको हुन्छ। अब नेताले केवल समन्वय र आवश्यकता सहयोग मात्र गर्दछ। यसको विपरीत निरङ्कुश र तानाशाही नेतृत्वमा नेताको पूर्ण नियन्त्रण र हस्तक्षेप हुन्छ। भने शैक्षिक नीति निर्माणमा नेतृत्वको कम हस्तक्षेप हुने कस्तो नेतृत्व त? स्वतन्त्र नेतृत्वमा कम हस्तक्षेप हुन्छ नि, मैले बाँकी भनिसकेँ, हैन? ल, कक्षा कोठामा उत्पन्न हुने विवाद, तनाव तथा संवेगको व्यवस्थापन कुन पक्षको व्यवस्थापनभित्र पर्दछ? बसाई व्यवस्थापन, भौतिक पक्षको व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, समूह कार्यको व्यवस्थापन। कुन व्यवस्थापन पर्दो रहेछ? कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीहरूको मनस्थिति र भावनासँग सम्बन्धित पक्षहरू जस्तै उत्प्रेरणा, मनोबल, विवाद, तनाव, संवेग र भय आदिको उचित व्यवस्थापन गर्नुलाई यो मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भनिन्छ, हैन? यो सिकाइका लागि अनुकूल वातावरण सिर्जना गर्ने एक के हो त? अनिवार्य प्रक्रिया हो। भौतिक पक्षले डेस्क बेन्च र यो भवनलाई बुझाउँछ भने मनोवैज्ञानिक पक्षले विद्यार्थीहरूको मनलाई बुझाउँछ, विद्यार्थीहरूको मनलाई बुझाउँछ। Option C is correct answer रहेको छ। आजको सेसनमा हामी यहीँ छुट्टिन्छौँ, अघिल्लो पाठमा मिल्नेछौँ। यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै धन्यवाद, धन्यवाद, धन्यवाद।